साथीहरू, म चाहिँ आज सटरडे घरतिरै छु। आज के छ विशेष भन्दा खासै केही पनि छैन। यहाँ ठुलो आन्टीहरूको चाहिँ म मकै गोड्न आएको छु। अनि ढिला भइसक्यो। अनि घर आँगन यता पुरा लिपेँ आज आँगनभरि। मैले चाहिँ भिडियो बनाउनु भनेको भिडियो बनाउनु भ्याइनँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो सब्सक्राइब गर्न नबिर्सनु होला। ट्विन माया सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है साथीहरू। अनि हाम्रोतिर चाहिँ गहुँ पाक्न आँटिसकेको छ भन्नुपर्छ। अनि यो चाहिँ यही गहुँ यही मकै हो चाहिँ हामीले गर्ने। दिदीहरू पनि आइसक्नु भएको छ गाइज। अनि म चाहिँ अलिकति ढिला गरेँ, नास्ता पानी भातहरू पकाउनु लाग्यो, त्यही भएर ढिलो भयो क्या। अनि मैले नास्ता पनि खाइसकेँ। हेलो भनिदिनुहोस् त दिजूहरू। ल ल ल ल, हामीले चाहिँ यही यो बारीमा चाहिँ साथीहरू तोरी बोकेर तोरी थ्रेसर लगाएर सबै काम गरेको यो बारीमा। अहिले मकै यत्रो भइसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू।
लाइन टाउन ढिलो गर्दैछु।
नआउनुलाई।
साथीहरू, हामी चाहिँ मकै गोड्दैछौँ भन्नुपर्छ। मकै गोड्दैछौँ, देखेको छ टाढा पर मकै हामी सानो सानो देखेको छौँ। मकै गोड्दैछौँ। उता ठुलो अङ्कल, उता दिदी अनि म मकै गोड्दैछौँ। अनि एउटा दिदी चाहिँ पानी ल्याउँदैन भनेर घर जानुभएको थियो, हुनुहुन्थेन त्यहाँ।
साथीहरू, हामी चाहिँ अब नास्ता खाँदैछौँ, चटपटे। नास्ता के हो भन्दा चटपटे। हामी यति धेरै कोरिसकेका छौँ साथीहरू, यतिर गोर्न बाँकी छ, ऊ त्यो खेत पनि गोर्न बाँकी छ। नानु सन्चो भयो?
आजै फेरि टाउको ठोकियो कि बल्ल बल्ल उठेर गएँ, गाईले झ्वाप्प मुखमा हानिदियो किताब। त्यसमा कहाँ होला के?
यस्तो छ भने खानु।
भोक लाग्यो भने मलाई भन्न आऊ है,
हेलो भनिदिनु न।
जाऊ खेल।
हेलो गाइजहरू, हेर्नु आज बारीमा चटपटे खाँदैछौँ हामीहरू।
के गरेर आइस त?
मकै गोड्न आएको अरे, त्यही भएर चटपटे खान लाग्यौँ अनि नास्ता खुवाउनु भएको।
हाम्री नातिनी हो क्या अन्सु, अन्सु हुन् अन्सु।
साथीहरू, हामी चाहिँ नास्ता खाएर अब चाहिँ काममा लाग्नु पर्ने हुन्छ, मकै गोड्ने। हामीले चाहिँ ऊ त्यो गह्रो भ्याएर अब यो गह्रोमा चाहिँ हामीले मकै
हिजो
पानी नलागिकन भएन, पानी लाएर अब हिजो बल्ल लगाउने भयो।
गोड्दैछौँ। बिहाको नाच हेर्नु भयो कि नै? छोराको बिहाको नाच मैले हालेको छु युट्युबमा।
साथीहरू, एउटा खेत कोरेलाको खेतमा हामी गोड्दैछौँ भन्नुपर्छ। आधा गोडिसकेको छ, देख्न सक्नुहुन्छ।
कताबाट खिचाउँ?
आधा बाँकी नै छ।
भयो।
मकै पारिहाल्छु फेरि फेरि।
फाइनली गाइज, हामीले चाहिँ मकै गोडी भ्याइसकेका छौँ। अब भन्नुपर्छ, अब दिउँसोको अब सकेको अवस्था भन्नुपर्छ अङ्कलले।
सकिएको अवस्था भन।
घर गएर दाल भात तरकारी खाएको
अनि घर गएर भात सात खाने हो। एकदम भोक लागिसकेको छ। भुजा खाएको के गर्ने साथीहरू, भुजा दिन्छन्।
मासु भात भन्दिने भन्नलाई
भुजा खाएको नास्ता कहाँको मासु भात खाने हामीले।
तेरो मर्छ भन्नलाई के उ जान्थ्यो र तेरो पैसा जान्थ्यो र।
आयो भगवान्, गाह्रो छ गाह्रो। अब घर गएर टम्म भात खाने हो, एकछिन रेस्ट गर्ने हो, त्यसपछि काममा जाने हो।
अब गएर हिजो पकाएको खिर खाने हो भने।
कतै यसो बारीतिर गएर यसो गाउँसँग हेर्ने हो, गाउँलाई भिजिट गर्ने हो, के छ कस्तो छ गाउँ।
यो पनि गर्ने अरे, यो अहिले दाली चाहिँ
साथीहरू, हामी चाहिँ घर आइपुगेका छौँ। साथीहरू, हामी चाहिँ कहाँ जाँदैछौँ अरे? बारीमा जाँदैछौँ हो।
बारीमा
नानीलाई बाबुलाई पनि लगेर जाँदैछु, म पनि जाँदैछु साइकलमा। अनि त्यहाँबाट दाउरा लिएर आउने हो भन्ने सोचमा छु। के अरे गाउँ हेर्न जाँदैछौँ हामी भन्नुपर्छ।
हामी दाउरा लिन गयौँ जङ्गलमा।
र हामी चाहिँ साग टिपेको छौँ।
टङ्की टङ्की मोटो भयो
भयो के भन्न त
मोटो भयो टङ्कीको
भन्दैन।
साथीहरू, यो गाउँ मेरो हेर्नु यस्तो भइसकेको छ, पुरा सुकिसकेको छ, देख्न सक्नुहुन्छ। वहाँसम्म त्यो घरदेखि सिधै यहाँसम्म त्यहाँसम्म कस्तो पहेँलो पहेँलो भइसकेको छ, पाक्नु सुरु छ। साथीहरू, हामी चाहिँ चना काट्दैछौँ यहाँ दिदीको चना, यस्तो छ चना खेती। साथीहरू, म चाहिँ दाउराको भारी बोकेर घर जाँदैछु। भिडियो बनाउनु भनेको थिएँ अनि दिदीसँग मोबाइल थियो, त्यही भएर। साथीहरू, हामी चाहिँ अब सुत्नुपर्छ, घरमा जानुपर्छ। अब बेलुकाको रातिको 10 बज्न आँटिसकेको छ। मैले चाहिँ स्कुलबाट पेपर लिएर आएको थिएँ, त्यही पेपर चाहिँ चेक गरेर भइसकेको छु। अब चाहिँ सुत्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला भन्दै bye, good night, have sweet dream, take care.